हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै हजुरको रेडियोको मोबाइलका एप्लिकेसन, हाम्रो पात्रो मोबाइलका एप्लिकेसन र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। उखुको समर्थन मूल्यप्रति किसानको असन्तुष्टि, सर्लाहीका उखु किसानले आन्दोलन नरोक्ने, सरकारले तोकेको मूल्य अस्वीकार। 17 वर्षकी किशोरीलाई जबरजस्ती करणी गरी फरार रहेका रामेछाप खिम्तीका युवक पक्राउ। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु। इजरायलले सुरु गरेको बमबारीमा परी गाजामा 20,000 प्यालेस्टाइनी मारिए र रामेछापको उमाकुण्डा गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्कको उपाधि चण्डेश्वर माविले जित्यो। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। उखु उत्पादक किसानले भने सरकारले निर्धारण गरेको उखुको मूल्यप्रति असहमति जनाएका छन्। उनीहरूले सरकारले निर्धारण गरेको मूल्य बढाउन माग गर्दै सरकारलाई ज्ञापन पत्र समेत बुझाएका छन्। नेपाल उखु उत्पादक किसान महासंघ, उखु उत्पादक किसान हकहित संरक्षण समिति र मिलगैट उखु उत्पादक किसान समितिले चालु यामका लागि सरकारले निर्धारण गरेको उखुको मूल्यप्रति असहमति जनाउँदै सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलालाई ज्ञापन पत्र बुझाएका छन्। पटक पटक किसानको लागत र त्यसबाट उत्पादन हुने चिनीजन्य पदार्थको मूल्यलाई समेत समायोजन गरेर उखुको वैज्ञानिक आधारमा समर्थन मूल्य तोक्न गरेको आग्रह गरेको भए पनि सरकारले बेवास्ता गरेको उखु संघर्ष समिति सर्लाहीका संयोजक तथा मिलगेट उखु उत्पादक समितिका सल्लाहकार दिल्ली प्रसाद उप्रेतीले बताउनु भएको छ। सरकारले उखुको मूल्य निर्धारण गरे पनि सर्लाहीमा उखु किसानले एक सातादेखि जारी आन्दोलन नरोक्ने भएका छन्। हिजो बसेको मन्त्रीपरिषद बैठकले गएको वर्षको तुलनामा 25 रुपैयाँ बढाएर यो वर्ष उखुको मूल्य प्रति क्विन्टल 635 रुपैयाँ तोकेको छ। त्यसमा उद्योगीले 565 रुपैयाँ र सरकारले अनुदान बापत 70 रुपैयाँ उपलब्ध गराउने उल्लेख छ। सर्लाहीका आन्दोलित उखु किसानले उद्योगको प्रभावमा परेर हचुवाको भरमा मूल्य तोकिएको भन्दै यो मूल्य स्वीकार नगर्ने र आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेका छन्। सर्लाहीका उखु किसान यो वर्ष उखुको मूल्य 750 रुपैयाँ कायम गर्नुपर्ने र एक वर्ष अघि बिक्री गरेको उखुको सरकारले दिनुपर्ने 70 रुपैयाँ अनुदान रकम यथाशीघ्र भुक्तानी गर्न माग गर्दै आन्दोलित छन्। उखु किसानले हिजो हरिवन स्थित पूर्व पश्चिम राजमार्गमा नाराबाजी तथा टायर बालेर केही घण्टा पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका थिए। सरकारले भूकम्प प्रभावित क्षेत्रमा आजदेखि दादुरा, रुबेला र टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भूकम्प प्रभावित जिल्लामा दादुरा, रुबेला र टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्न लागेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार दादुरा विरुद्धको खोप भूकम्प प्रभावित जिल्ला जाजरकोट र पश्चिम रुकुममा तथा टाइफाइड विरुद्धको खोप जाजरकोट र पश्चिम रुकुमसहित सुर्खेत, सल्यान, दैलेख, कालीकोट र जुम्लामा सञ्चालन हुनेछ। काठमाडौँ उपत्यकामा 3000 भन्दा धेरै सीसी क्यामेरा जडान भएका छन्। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दीपक थापाका अनुसार अहिलेसम्म उपत्यकाभित्र 3485 सीसी क्यामेरा जडान भएका छन्। काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको सहकार्यमा थप 500 सीसी क्यामेरा जडान गरी 3956 सीसी क्यामेरा जडानको काम अगाडि बढेको एआइजी थापाले जानकारी दिनुभएको छ। उहाँले सुरक्षा तथा अपराध न्यूनीकरणका लागि सीसी क्यामेरा जडानलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। एक 17 वर्षकी किशोरीलाई जबरजस्ती करणी गरी फरार रहेका युवकलाई रामेछाप प्रहरीले पक्राउ गरेको छ। पौष 3 गते दिउँसो 2 बजेको समयमा रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 खिम्ती स्थित डल्ले चौताराको जंगलमा किशोरीमाथि जबरजस्ती करणी भएको थियो। विद्यालयबाट आफ्नो घरतर्फ गइरहेको अवस्थामा लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 22 का अमर बहादुर कडरियाले किशोरीलाई जबरजस्ती करणी गरी फरार भएका थिए। कडरियालाई पक्राउ गरी जिल्ला अदालत रामेछापबाट म्याद थप भई अनुसन्धान कार्य भइरहेको रामेछाप प्रहरीले जानकारी दिएको छ। काठमाडौँबाट मन्थलीको सानीमदौ हुँदै हाडेस्वारा अर्चलेबाट डाँडा गाउँ हुँदै पाहुना घरसम्म पूर्व अरनिको यातायात सेवा प्रणालीले बस सेवा हिजोदेखि शुभारम्भ गरेको छ। उक्त रूटमा बस सेवा सञ्चालनको औपचारिक शुभारम्भ मन्थली नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष कृष्ण गोपाल थापाले उद्घाटन गरेर गर्नुभएको छ। गाउँमा पहिलो पटक रूटको बस पुगेपछि स्थानीय गाउँलेहरूले भव्य रूपमा फूलमाला र पञ्चेबाजाले स्वागत गरेका थिए। अबदेखि नियमित रूपमा सोही रूट भएर आउने जाने गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको पूर्व अरनिको यातायात सेवा समितिका जिल्ला इन्चार्ज सुभाष फुयालले जानकारी दिनुभयो। उक्त बस सेवा सञ्चालन भएपछि सो रूट आसपासमा बसोबास गर्ने स्थानीयहरूलाई आवागमनमा सुविधा हुनेछ। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका 10 मा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक धर्मेन्द्र खड्काका अनुसार हिजो राति करिब 10:15 बजे भूकम्प पीडितहरूको अस्थायी टहरा निर्माणको लागि जस्तापाता र केही राहतको सामग्री बोकेर आठबिस्कोट नगरपालिका 9 राडीबाट वडा नम्बर 8 को घरती गाउँतर्फ जाँदै गरेको रा 1 त 14 नम्बरको ट्र्याक्टर वडा तिरेकोट भन्ने ठाउँमा दुर्घटनामा परेको छ। मृत्यु हुनेहरूमा आठबिस्कोट नगरपालिका वडा नम्बर 10 का 46 वर्षका लोकबहादुर शाही र उनका 42 वर्षका श्रीमती चुकी शाही, सोही गाउँका 52 वर्षका भरधर सार्की, वडा नम्बर 8 बस्ने 48 वर्षका धनराम सार्की र 47 वर्षका निर्मला सार्की रहेका छन्। दुर्घटनामा घाइते भएका 9 जना मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूको आठबिस्कोट नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घुम्ती मोड्ने क्रममा सडकबाट करिब 30 मिटर तल खसेर ट्र्याक्टर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनापछि ट्र्याक्टर चालक आठबिस्कोट नगरपालिका 9 का 21 वर्षका गोपाल विकालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको निजगढ स्थित भमरामा मोटरसाइकल एकाबसमा ठोकिँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा 1 जना घाइते भएका छन्। रौतहटबाट निजगढतर्फ आउँदै गरेको बा 97 प 944 र निजगढबाट रौतहटतर्फ जाँदै गरेको प्रदेश 105 001 प 5497 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुवै मोटरसाइकल चालकको घटनास्थलमा नै मृत्यु भएको छ। बुधबार दिउँसो भएको दुर्घटनामा मृत्यु हुनेमा सर्लाहीको बागमती नगरपालिका 3 का 31 वर्षका बुद्धिबहादुर बल र उदयपुरको कटारी 2 का 34 वर्षका चन्द्रदीप लामा रहेको इलाका प्रहरी कार्यालय निजगढले जनाएको छ। बलको मोटरसाइकलमा पछाडि बसेका 29 वर्षका परशुराम सुनुवार सामान्य घाइते भएका छन्। उहाँको निजगढ सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। काठमाडौँमा डलर साट्ने बहानामा लुटपाट गर्ने घटनाहरू बढिरहेका छन्। अमेरिकन डलर साट्ने भनेर प्रलोभनमा पारेर डलर देखाएर पैसा लुटपाट गर्ने गिरोह पछिल्लो समय सक्रिय रहेका छन्। लुटपाट गर्ने गिरोह सक्रिय रहेको भन्दै प्रहरीले पनि अनुसन्धानलाई तीव्रता दिएको छ। प्रहरी परिसर र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट संयुक्त रूपमा खटेको प्रहरी टोलीले अनुसन्धान गर्ने क्रममा 8 जनालाई पक्राउ गरेको छ। यसरी पक्राउ पर्नेमा 4 जना सिन्धुपाल चोकका रामबहादुर लामा, रेल बहादुर तामाङ, देवराज तामाङ र कृष्ण कुमारी तामाङ रहेका छन्। पक्राउ परेकाहरूको साथबाट 50को 16 थान सक्कली अमेरिकी डलर, 2वटा राहदानी, तिलहरी र एउटा स्कुटर बरामद गरेर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूसँग संलग्न अन्य व्यक्तिहरूको पनि खोजी कार्य भइरहेको छ। आफ्नै छोराले धकेल्दा पाँचथरको कुम्मायक गाउँपालिका 1मा 83 वर्षीय वृद्धको ज्यान गएको छ। मृत्यु हुनेमा गैरी गाउँका चन्द्रमान तामाङ रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। 48 वर्षीय छोरा धनेन्द्र तामाङले चन्द्रमानलाई पैसा मागेको र नदिएपछि धकेल्दा भित्तामा ठोकिएर उनको ज्यान गएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक दिवस कुँवरले बताउनुभयो। चन्द्रमानसँग अघिल्लो साँझ दुईजना छोराहरू धनेन्द्र र देवेन्द्रसँग विवाद भएको थियो। चन्द्रमानको मृत्यु पश्चात उनका दुवै छोराहरूलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। चन्द्रमानको शव पोस्टमार्टमका लागि जिल्ला प्रहरी कार्यालय पाँचथरमा राखिएको छ। नुवाकोटमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन भइरहेको उजुरी पाएपछि प्रहरीले अनुगमन सुरु गरेको छ। अवैध रूपमा बालुवा उत्खनन गरी टिप्परमा लोड गरेर लैजाँदै गरेको अवस्थामा नियन्त्रणमा लिई कारवाही गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। अनुगमन तथा कारवाही अभियान निरन्तर जारी रहने प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभएको छ। समाचार क्रममा मौसम समाचार। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। तराईका थोरै स्थानहरूमा हुस्सु लागेको छ। आज दिउँसो देशभर आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहनेछ। राति पनि यो क्रमले निरन्तरता पाउनेछ। देशभरको तापक्रम घट्ने क्रममा रहेकोले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। हमासले अक्टोबर 7मा गरेको आक्रमणपछि इजरायलले सुरु गरेको बमबारीमा परी गाजामा कम्तीमा 20,000 प्यालेस्टाइनी मारिएका छन्। गाजाको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले 7 दिने युद्धविराम बाहेक द्वन्द्व सुरु भएदेखि हरेक दिन औसतमा 300 जनाको मृत्यु भइरहेको छ।
यो तथ्याङ्कमा भग्नावशेषमा परेका तथा अस्पताल नपुगेका शवहरू समावेश छैनन्। गाजामा तत्काल र विस्तारित मानवीय युद्ध विरामको लागि आह्वान गर्ने संयुक्त राष्ट्र सुरक्षा परिषद प्रस्तावको मस्यौदामा मतदान फेरि स्थगित गरिएको छ। मलेसियामा बाढीको कारण 2-3 हजार भन्दा बढी विस्थापित भएका छन्। जोहोर, पहाड, केलान्तान र तेरेङ्गानु राज्यका धेरै क्षेत्रमा लगातार वर्षा भइरहेको छ। स्थानीय समयअनुसार हिजो बेलुका 8 बजेसम्म केलान्तान, पेराक र सेलान्गोर र उत्तरी बोर्नियो राज्यका 3132 जना बाढीको कारण विस्थापित भएका छन्। मलेसियाली राज्यहरूलाई यस्तो अवस्थासँग जुझ्नका लागि पर्याप्त तयारी गर्न निर्देशन दिएको राष्ट्रिय विपद व्यवस्थापन निकायले जनाएको छ। बाढीबाट विस्थापितलाई बाढी राहत केन्द्रहरूमा राखिएको छ। मलेसियाको मौसम विभागले उत्तर पूर्वी मनसुनका कारण भारी वर्षाको चेतावनी जारी गरेको छ, जुन सामान्यतया अक्टोबरदेखि मार्चसम्म रहन्छ। र अन्त्यमा केही खेल समाचार। रामेछापको माकुण्डा गाउँपालिका चौथो राष्ट्रपति रनिङ सिल्ड उपाधि चण्डेश्वरी मावि प्रीतिले जितेको छ। आइतबारबाट सुरु भएको प्रतियोगितामा श्री चण्डेश्वरी मावि प्रीतिले 5 स्वर्ण, 6 रजत, 6 काँस्य पदक जितेर प्रथम भएको छ। श्री कैलेश्वर मावि गुप्तेश्वरले 5 स्वर्ण, 5 रजत, 6 काँस्यलाई ल्याएर द्वितीय र श्री सिद्धेश्वर मावि बाम्तीले 5 स्वर्ण, 5 रजत, 2 काँस्य पदक जितेर तृतीय भएको छ। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु हुँदैछ। राष्ट्रिय खेलकुद परिषदको वार्षिक कार्यक्रम अन्तर्गत प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता हुन लागेको छ। T20 ढाँचामा हुने खेलको व्यवस्थापन नेपाल क्रिकेट संघ क्यानले गरेको छ। 14 दिनसम्म चल्ने प्रतियोगितामा 7 प्रदेश र विभागीय टोली एपीएफ सहित 8 टोली सहभागी छन्। खेलहरू किर्तिपुर र मूलपानी मैदानमा हुनेछन्। आज पहिलो दिन 4 खेल हुँदैछ। बागमती र मधेस प्रदेशबीच टियु मैदानमा उद्घाटन खेल हुनेछ। खेल बिहान 9:30 बजे सुरु हुनेछ। सोही समयमा एपीएफ र सुदूरपश्चिम बीच मूलपानी मैदानमा खेल हुनेछ। त्यस्तै गण्डकी र लुम्बिनी बीच त्रिवी मैदानमा दिउँसो 1:15 बजे खेल हुनेछ भने सोही समयमा कर्णाली प्रदेश र कोशी प्रदेश बीच मूलपानी मैदानमा खेल हुनेछ। प्रतियोगितामा पहिलो पटक सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुनेछ। राउन्ड रोबिनपछि प्लेअफ, इलिमिनेटर र फाइनल खेल हुनेछन्। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। उखुको समर्थन मूल्यप्रति किसानको असन्तुष्टि, सर्लाहीका उखु किसानले आन्दोलन नरोक्ने, सरकारले तोकेको मूल्य अस्वीकार। 17 वर्षकी किशोरीलाई जबरजस्ती करणी गरी फरार रहेका रामेछाप खिम्तीका युवक पक्राउ। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु। इजरायलले सुरु गरेको बमबारीमा परी गाजामा 20,000 प्यालेस्टाइनी मारिए र रामेछापको माकुण्डा गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि चण्डेश्वर माविले जित्यो। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो, हजुरको रेडियो।
होइन, कता जान लागेको हो?